र सँगसँगै श्रद्धेय श्रद्धालु भक्तजन बीचमा हामी यहाँहरूको नाम उद्घोष भएपछि यहाँहरू सबै सम्मानलाई मञ्चमा आइदिनु होला। श्रद्धेय पदमराज घिमिरे मुसिकोटबाट श्रद्धेय पदमराज घिमिरेले 21,900 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान श्रद्धेय पदमराज घिमिरेज्यूलाई सम्मानको लागि आग्रह गर्न चाहन्छु। यसलाई अलिकति मन फराकिलो गराएर यहाँहरू सबैको नाम अलि बढी उद्घोष गर्ने सौभाग्य पाऊँ। यति बेला जीवनगिरी हाल बुटवल निवासी रु 11,100 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्न चाहन्छु। यो बीचमा मुसिकोट 1 निवासी श्रद्धेय गोपाल गिरीबाट मन अलिकति फुला जस्तो गोपाल गिरीजी रु 10,160 अहिले प्रदान गरे पनि यो 51,000 पक्का पनि हुन्छ, मलाई थाहा छ। विजय सम्मान धेरै व्यक्तित्वले यो गर्नुहुनेछ। र सँगसँगै श्रद्धेय मुसिकोट निवासी टिका पाठकले रु 11,111 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्न चाहन्छु। कृष्ण सुवेदी मुसिकोटबाट रु 10,000 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्न चाहन्छु। धुनाराम आचार्य मुसिकोटबाट भगवानले फुकाउँदैन, तपाईँ जति मन फुकाउनुहुन्छ भगवानले त आँट म पुऱ्याउँछु भन्नुहुन्छ। र दान दिने मान्छे कहिले गरिब हुँदैन, त्यो झन् धनी हुन्छ। त्यसैले यहाँहरू सबैले हार्दिकताका साथ मन फुकाएर भोलिका दिनबाट जसलाई आवाज बाहिर बाहिर सुन्नुभएको छ, तमाम ठाउँमा सुनिँदो रहेछ। वारी चाहिँ गुल्मीमा बोलेको कुरा बागलुङमा सुनिन्छ महाराज। यो पुलबाट पारी थुप्रै थुप्रै भक्तहरू पारीबाट पनि आउनुहुँदो रहेछ, बागलुङमा पनि सुनिन्छ। बागलुङवासीहरू, गुल्मीवासीहरू, यो क्षेत्रका बासिन्दाहरू अब जागौँ, अब लागौँ, हर हर महादेव। अहिले नगरे कहिले गर्ने, आज नगरे कहाँ कहिले गर्ने, हामीले नगरे कसले गर्ने।
जय राम हरि ओम। माथि आउनु।
यो बीचमा श्रद्धेय दिलमाया श्रेष्ठले रु 21,111 प्रदान गर्नुभएको छ। मुसिकोट एकबाट यहाँलाई सम्मानको आग्रह गर्न चाहन्छु।
कृष्ण कन्हैयाको
जय हो।
कृष्णबहादुर थापाले रु 5,051।
ल यता बस्नु साइडमा।
कृष्ण कन्हैया आरती हरिको
जय हो। माथि आउने सबै माथि आउनु आरतीको बेला। जय राधे, नाच्दै गाउँदै बजाउँदै। जय हो।
कञ्चन कपूर भाति भाति पाऊ हरिको फूल चढाऊ पाऊ हरिको। कृष्ण कन्हैयाको बंसी बजैयाको कृष्ण कन्हैयाको बंसी बजैयाको मिली जुली गाओ आरती हरिको मिली जुली गाओ आरती हरिको।
जय राधे।
जय हो। जानी न जानी पाप गरेको, जानी न जानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको। हृदय चढाऊ पाऊ हरिको, हृदय चढाऊ पाऊ हरिको।
सबैले।
मुरली बजैयाको मिली जुली गाओ आरती हरिको मिली सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव,
त्वमेव बन्धु च सखा त्वमेव,
त्वमेव विद्या द्रविणं त्वमेव,
त्वमेव सर्वं मम देव देव,
त्वमेव सर्वं
मम देव देव,
त्वमेव सर्वं।
भयन्नः पशुभ्यः सुशान्तिर्भवतु। पुष्पैः देवाभिवन्दनं स्वात्माभिवन्दनं। तपाईँ हात जोडेर बस्न सक्नुहुन्छ। ॐ येन जज्यमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न।
ते हनाकं महिमानः सचन्त तत्र पूर्वे साध्याः सन्ति देवाः। हरिः ओम्। राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो दधातु। कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। हरिः ओम्। कात्यायन्यै च विद्महे कन्नौरि प्रचोदयात्। हरिः ओम्। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो श्रीविष्णुः प्रचोदयात्। सेवन्तिकावकुलचं पकपाटलाब्जै पुन्नागजानिकरवीरलसालपुष्पै बिल्वप्रबालतुलसीदलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धिपुष्पाणि यथा कामेश्वर। पुराणपुरुषोत्तमाय नमः। गन्धाक्षपुष्पाणि पुष्पाञ्जलिं समर्पयामि, नमस्करोमि। अर्पण गरिदिनु। बोलो श्री लक्ष्मी धार्मिक महामहोत्सव को, बोलो सरस्वती माता को, बोलो सबै भक्त सज्जनहरूको, पूज्य गुरुदेव ज्यूहरूको जय जय श्री राधे। रुद्रावती गंगा को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो।
समस्त भूतनाथ भट्टराई 7 पाती ग्वालीचौर, लक्ष्मीकला आचार्य 9 पाती ग्वालीचौर, यसै गरी श्रद्धेय हामी नामहरू सकौँ सबैलाई जोरदार ताली सम्मान व्यक्त गरिदिनु होला। राधिका भट्टराई 5 पाती ग्वालीचौर, तीर्थराज शर्मा भट्टराई 18 पाती, इन्द्रामणि आचार्य 16 चालिस 10 पाती, त्यसै गरी एम बहादुर घिमिरे ग्वालीचौरबाट, त्यसै गरी टुन बहादुर खरेल, बासु भूषाल, गङ्गा श्रेष्ठ, जुद्धवीर विक, मिना परियार, गणेश गिरी, ऋषिराम घिमिरे, अर्जुन गिरी, लेखनाथ गिरी, बालकुमारी विक, पृथबहादुर रायमाझी, मित्रबहादुर पाण्डे, अग्निधर घिमिरे, रेशम राज चालिसे, चन्द्रमणि घिमिरे सबैलाई जोरदार ताली सम्मान छ जसले जे जे सामग्री उपलब्ध गराउनु भएको छ, धान चामल त्यस्तै गरी आटा लगायत घिउ जे जे आवश्यक छ त्यही अनुसार यहाँले दान गर्नुभएको छ, सबैलाई विशेष सम्मान। मुसिकोट नगरपालिका 1 साबीको पौदिअरेवा 2 निवासी श्रद्धेय स्वर्गीय शेरबहादुर खत्री र उहाँकी श्रीमती स्वर्गीय रूपा खत्रीको स्मृतिमा उहाँका जेठा छोरा हरिबहादुर खत्री, कान्छा छोरा थम्मन बहादुर खत्री लगायत उहाँको सम्पूर्ण परिवार सहितले यो महान कार्यलाई सफल गराउनका लागि श्रद्धेय थम्मन बहादुर खत्री, गीता केसी खरेल, कमला केसी काफ्ले, यसै गरी माया केसी छोरी, यसै गरी हरि खत्री छोरा, कपिल केसी नाति, यसै गरी रेशम केसी रायमाझी नातिनी, यसै गरी गायत्रा केसी थापा श्रद्धेय हिमाल केसी बस्नेत, निर्मला केसी कार्की, केशर बहादुर थापा ज्वाइँ साहब, झरना केसी अर्याल नातिनी लगायत सम्पूर्ण परिवार, यसै विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू अत्यन्त श्रद्धाका साथ जसको अत्यन्त महत्त्वपूर्ण भूमिका छ र नातिनी ज्वाइँ शिक्षक श्री जनज्योति मावि श्रद्धेय दीपक अर्यालज्यू, उहाँको भूमिका, उहाँको सहयोग, उहाँको साथका कारणले यो महान कार्यलाई सफल गर्नको लागि रु 51,000 प्रदान भएको छ। एकपटक मुसिकोटको ताली तल होइन, दुई हात माथि उचाल्यो भाइ त सम्मानको ताली, विशेष सम्मान उहाँलाई बाजा गाजा सहित नै छ। म विशेष विशेष समितिका महानुभावहरू यो प्रबन्ध मिलाउनु होला, एउटा भजनसँगै यहाँको कथा प्रवेश गर्नेछु।
हरे यो संसारमा दान गरेर को पो गरिब भयो, यो संसारमा दान गरेर को पो गरिब भयो। बाँचुन्जेल कोही त बागलुङैबाट, कोही त मूर्तिमानबाट, भेटौँला पौडीमा ओर्ले है।
पौडेल परिवार जय हो,
कोही त बागलुङैबाट, कोही त मूर्तिमानबाट, भेटौँला पौडीमा ओर्ले है, भेटौँला पौडीमा ओर्ले है।
सबैले जय हो। अहिले पौडेल परिवार नृत्य गरिरहनु भएको छ। सुमित्रा पौडेल आदरणीय दिजु परिवार जय होस्, जय हो।
बाँचुन्जेल यो संसारमा दान गर्नुपर्छ।
बाँचुन्जेल यो संसारमा दान गर्नुपर्छ।
धनी होस् या सुकुमार भएर साथी दानवीरको लागेर ताती नमस्ते स्याजालो झोले। कोही त बागलुङैबाट, कोही त बुर्तिवाङबाट भेटौँला अरेवा ओर्ले। कोही त अरेवा ओर्ले भेटौँला अरेवा ओर्ले भेटौँला अरेवा ओर्ले।
यो नृत्यले सबैको मन छुन्छ। भएको छ आदरणीय प्रधानाध्यापकज्यू, र यो विशेष क्षण पनि छ, सम्मान हामी जोड्दै जानेछौँ। एकपल्ट जोरदार ताली सम्मान प्रमुख हाम्रो आजका दानदातालाई विशेष सम्मान सहित ल्याइँदैछ।
जय होस्,
यति बेला खत्रीको स्मृतिमा जेठा छोरा हरिबहादुर खत्री, कान्छा छोरा थम्मन बहादुर खत्री लगायत सम्पूर्ण परिवारको आगमन हुँदैछ।
जय होस्, जय होस्,
एकपटक सबैलाई जोरदार ताली सम्मान र दानदाताको सवारीलाई अलि छिटो अगाडि बढाउनु तर ताली पिटेर सम्मान गर्छ। एकचोटि सम्मान दानदातालाई हौसला जगाउने काम कार्यक्रमको हाम्रो काममा छ।
जय राम हरिओम,
विशेष विशेष दानदाता ल्याइँदैछ। यहाँ मञ्चमा आएपछि मन अलिकति पुलकित बन्न सक्छ महाराजजी, अलिकति यसो केही गरौँ भन्ने भावना पनि आउन सक्छ, सबैको मनको कुरा हो।
जय होस्, जय होस्, जय होस्,
र विशेष सम्मान छ, श्रद्धा छ। पञ्चकन्या सहित हाम्रो सदैव खत्री परिवारलाई जोरदार तालीले सम्मान, उहाँलाई सम्मान सहित ल्याइँदैछ।
जय राम। धेरै धेरै आभार छ। जय राम। ढोका खोल राम भताए
भक्ताए मन्दिरमा ढोका खोला राम, भक्ताए ढोका खोला राम, भक्ताए मन्दिरमा ढोका खोला राम, भक्ताए मन्दिरमा
जय राम। हे नाचो, एकपटक नाचेर मात्र, नाचेर एकपटक नाचेर।
विशेष सम्मान हाम्रो
खत्री परिवार जय होस्। 50,000 51,000को बारेमा
खत्री परिवारको नातिको ज्वाइँ
ढोका खोला राम, भक्ताए मन्दिरमा ढोका खोला राम, भक्ताए मन्दिरमा ढोका खोला राम, भक्ताए मन्दिरमा। हे भगवान ढोका खोला राम, भक्ताए मन्दिरमा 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 हरि।
विशेष भूमिका छ हाम्रो दीपक अर्यालजी, विशेष सम्मान छ।
आउनुहोस्, तपाईँ।
खत्री परिवारलाई एउटा जोरदार ताली सम्मान, यो सम्मान पत्र प्रदान गर्नको लागि म आग्रह गर्न चाहन्छु।
जय होस्। खत्री परिवारको नाच हेर्दाखेरि 1,11,111को छ। ल बुबा आउनुहोस् यता।
जनाम भयो, बुबा सामाजिक अभियन्ता हो, जनताको बिचमा जनाम भयो, बारासीले बोलिहाल्नुभयो, 1,11,000 बनाम भयो, एउटा जोरदार ताली सम्मान। बनाम भयो बाबा, केही छैन, मरेर लानु के नै पो छ, जाने बाटो त्यही रहेछ। र विशेष सम्मान छ, जोरदार तालीले सम्मान।
1,01,000 भन्दा माथि दान गर्ने दानवीदाताहरूलाई मूलगेटदेखि मञ्चमा परिवारलाई पञ्चबाजासहित सम्मान, शिलालेखमा दुई पुस्तै परिवारको उल्लेख गरिने स्मारिकामा र यहाँहरूको विवरण उल्लेख गर्ने कुरा छ।
खत्री बुवा यसमा सहमतै हुनुहुन्छ, के नै पो छ र महाराज, के विद्याको मन्दिर। अहिले पनि यहाँका छोराछोरी 11-12 पढ्न बाहिर जानुपर्छ, हो कि होइन बाबा आमा? 60 वर्ष हिरक महोत्सव विद्यालयले मनाएको छ, तर तपाईँको छोरा तपाईँको छोरी बाहिर पढ्न जाँदा दुःख त सबैलाई लागेको छ नि त। केही न केही सबैले साथ दियौँ, सबैले 5 दिनले 10, 10 दिनले 20 गर्दै गयो भने अवश्य पनि यो कार्य सफलताको बिन्दुमा पुग्छ।
आउनु सबै, आउनु सबै।
म यहाँहरूलाई विशेष आग्रह गर्दै यो बिचमा श्रद्धेय नन्दराम आचार्य मुसिकोटबाट, मुसिकोट 1बाट 5155 प्रदान गर्नुभएको छ। उहाँलाई हार्दिक सम्मान। नन्दराम आचार्यज्यूलाई यो सम्मान पत्र ग्रहणको लागि म मञ्चमा आग्रह गर्न चाहन्छु।
जय राम हरिओम,
जोरदार तालीले सम्मान, भगवानको अनुपम कृपा रहोस्, शक्ति र भक्ति मिलोस्, यो कामना सहित अब यो महत्त्वपूर्ण क्षणमा आजका समारोहका प्रमुख अतिथि, शिक्षा क्षेत्रको एउटा अतुलनीय नाम, शिक्षा विकास तथा समन्वय कार्यज्यूले 5155 प्रदान गर्नुभएको छ। हार्दिक सम्मान छ, स्वागत छ। भगवानको शक्ति र भक्ति मिलिराखोस्। टाढा टाढाका दाताहरूको सम्मानपत्र बनेको छ भने सचिवालयका मित्रहरू आवाज सुन्नुहोला। टाढा टाढाका हाम्रा मित्रहरूको सम्मानपत्र बनेको छ भने तुरुन्तै मञ्चमा ल्याइदिनको लागि म अनुरोध गर्न चाहन्छु, विशेष आग्रह गर्न चाहन्छु, किनकि कोही पनि सम्मानबाट कोही पनि नछुटोस्।
जय राम हरिओम,
हिजो केही छुट्न गयो भन्ने हामीले सुन्न पायौँ, दुःख लाग्यो। टाढा टाढामा आउनुभएका सबै भक्तको सम्मान मञ्चमा ल्याइदिनको लागि म अनुरोध गर्दै म नेपाल प्रहरीका सबै मित्रहरूलाई एकपल्ट जोरदार ताली सम्मान। अत्यन्त राम्रो सुरक्षा व्यवस्था मिलाउनु भएको छ।
र सँगसँगै सदस्यलाई भेटेर भजनको लागि म कलाकार मित्रलाई बिच अनुरोध गर्न चाहन्छु।
हरे जसले जति दिनु भुँदैन बढ्दै जाओस् जात्रा सम्मान।
नाचेला खतरै परेको
सबैजना नाच्नु होला। जय हो। जसले जति दिनु भुँदैन बढ्दै जाओस् जात्रा सम्मान। जसले जति दिनु भुँदैन बढ्दै जाओस् जात्रा सम्मान।
जो नाच्छ ऊ 100 वर्ष बाँच्छ,
जसले जति दिनु भुँदैन बढ्दै जाओस् जात्रा सम्मान। जसले जति दिनु भुँदैन बढ्दै जाओस् जात्रा सम्मान। हरे बढ्दै जाओस् जात्रा सम्मान। हरे बढ्दै जाओस् जात्रा सम्मान।
जो नाच्छ ऊ 100 वर्ष बाँच्छ, जो नाच्दैन ऊ 55 वर्ष पनि बाँच्दैन। तर गुल्मेलीहरू नाचेकै कारणले 100 वर्षभन्दा बढी बाँच्छ। जोरदार तालीले सम्मान।
यसमा आसीन अतिथिज्यूहरू, प्रमुख वाचक लगायत सम्पूर्ण गुरुवर्गहरू, उपस्थित अभिभावकज्यूहरू, प्यारा प्यारा भाइ बहिनीहरूमा सर्वप्रथम त म मेरो कार्यालय शिक्षा विकास इकाइ, शिक्षा विकास तथा समन्वय इकाइ गुल्मी तथा मेरो व्यक्तिगत तर्फबाट यस विद्यालय परिवारले हामीलाई आमन्त्रण गरेर प्रमुख आतिथ्यता प्रदान गर्यो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको 21औं शताब्दीमा आज शिक्षा भनेको कस्तो भयो भन्दा जनतन पढेर मात्रै नहुने शिक्षा भयो। आज विश्वमा बिक्न सक्ने योग्य क्षमतावान प्रविधिले युक्त जनशक्ति उत्पादन गर्नुपर्ने हाम्रो उद्देश्य हुनु पर्यो, हाम्रो लक्ष्य हुनु पर्यो र हाम्रो उद्देश्य त्यो भएन भने हाम्रो जनशक्ति खाली खाडीका मुलुकहरूमा श्रम मात्रै गर्ने हुने भयो। त्यसैले सहर केन्द्रित प्रविधियुक्त शिक्षा, गुणस्तरीय उच्च शिक्षालाई आफ्नै गाउँठाउँमा उपलब्ध गराउनको लागि यस क्षेत्रका शिक्षाप्रेमी महानुभावहरू, यस क्षेत्रका अभिभावकज्यूहरू र यस क्षेत्रमा बसोबास जन्मिएर यस क्षेत्रदेखि बाहिर नेपाल अथवा विदेशमा रहनुहुने महानुभावहरूले जुन यस विद्यालयको उत्तरोत्तर प्रगतिको लागि, विद्यालयलाई स्तर उन्नति गर्नको लागि र विद्यालयलाई प्रविधि युक्त शिक्षा दिने स्थलको रूपमा परिणत गर्नको लागि यो महायज्ञ आयोजना गर्नुभयो। अनि महायज्ञबाट सबैको सहयोगमा आजसम्म, आज तेस्रो दिन, सायद मैले धेरै ठाउँमा देखेँ यो जिल्लामा महायज्ञहरू गरेको, आज तेस्रो दिनमै यति रकम कबोल भएको सायद पाइयो थिएन। यहाँ यस्तै तरिकाले सबैले सहयोग गर्ने हो भने धेरै नै उठ्छ होला। सहयोग गर्नुभएको छ, उहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो उद्घोषकले भन्नुभएको छ महत्त्वपूर्ण घोषणा। अब अहिले यहाँहरूलाई थाहा छ, देश सङ्घीयतामा गएको छ, शिक्षाका सम्पूर्ण अधिकारहरू स्थानीय तहमा आइसकेका छन्। यसभन्दा पहिले हाम्रो कार्यालयबाट यो विद्यालयमा बनेका अधिकांश भवनहरू सबै हाम्रो कार्यालयको सहयोगबाट नै बनेका हुन् र यस विद्यालयले नेपाल सरकारको एजेन्टको रूपमा रहेको जिल्ला शिक्षा, तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट धेरै सहयोग पाएको छ र अब पनि उच्च शिक्षा 11-12 कक्षा सञ्चालन गर्न होस्, प्राविधिक शिक्षा सञ्चालन गर्न होस्, अनि विद्यालयको भौतिक सुधारको लागि होस्, गुणस्तरीय शिक्षाको लागि जनशक्ति व्यवस्थापनको लागि होस्, जुनसुकै पक्षमा पनि कार्यक्रम अफिसमा प्राप्त भएमा यस विद्यालयले पहिलो प्राथमिकता पाउनेछ भन्ने यहाँहरूलाई आश्वासन दिलाउन चाहन्छु। अहिले राज्यको पुनर्संरचनाले गर्दा यहाँहरूले पनि बुझ्नुपर्ने हो, हाम्रो नगरपालिकामा सबै अधिकारहरू आएको छ। यहाँका अभिभावक, शिक्षक वर्ग, विद्यालय व्यवस्थापन समिति सबैलाई म के आग्रह गर्न चाहन्छु भन्दा विद्यालयको विकासको लागि अनुदान लगायत भौतिक सुधारको लागि बजेटहरू नगरपालिकामा प्राप्त भएको छ। यहाँहरूले चासो राख्नु पर्यो, चासो राखेर लिनु पर्यो। सबै रकमहरू, सबै विकास कार्यक्रमका रकमहरू सबै नगरपालिकामा हस्तान्तरण भइसकेको छ। हाम्रो कार्यालय एउटा पुलको रूपमा मात्रै स्थानीय तह सक्षम नहुन जाने, स्थानीय तहले शिक्षाका सबै कार्यक्रमहरू सञ्चालन गर्न सक्षम नहुन्जेलसम्मको लागि सहयोग गर्ने हो। कार्यक्रमहरू हाम्रो अफिसमा छैन, तर हालसालै नेपाल सरकारले जिल्लामा पनि कार्यालयको महसुस गरी सङ्घीय कार्यालयको रूपमा यस कार्यालयलाई स्थापना गरेको छ। आशा गरौँ आगामी आर्थिक वर्षबाट कार्यक्रमहरू पनि केही आउँछ होला। त्यो भयो भने यस विद्यालयको लागि हामीले यसभन्दा पहिले, म यसभन्दा पहिले 8-9 वर्ष यहाँ बसेको हुँ। 9 वर्ष जति यहाँ बस्दा यस विद्यालयको लागि हामीले सानो मन गराएनौँ। त्यसैले गर्दा नै विद्यालय यो स्तरमा आइपुगेको छ। यो स्तरमा आइपुग्नुमा यहाँहरूको बढी भूमिका छ, त्यसमा हामीले थोरै मात्रै सहयोग गरेका हौँ। र अब आगामी दिनहरूमा पनि कार्यक्रम प्राप्त भएमा आर्थिक, बौद्धिक, प्राविधिक कुन सहयोग के सहयोग चाहिन्छ विद्यालयलाई हामी उपलब्ध गराउन हर सम्भव प्रयत्न गर्नेछौँ भन्दै यहाँहरूलाई मन फुकाएर यहाँ दान गर्नुहोस्। यति बेला मलाई एउटा सानो पौराणिक कथा सम्झना आयो। एकजना हिटलर थिए अरे, हिटलर थिए जर्मनीका, उनले विश्व जित्न भनेर हिँडेका, धेरै देशहरूमा पनि जिते, धेरै ठाउँबाट सुन चाँदी र बहुमूल्य गरगहनाहरू सम्पत्ति धेरै थुपारे र उनलाई सम्पत्तिको कुनै प्रवाह नै थिएन। तर अन्त्य अन्त्यमा गइसकेपछि उनले महसुस गरे, के महसुस गरेछन् भन्दा यो सबै सम्पत्ति जम्मा गर्नु केही रहन्छ, आखिरी म नाङ्गै जन्मेको थिएँ, खाली हात जन्मिएको थिएँ। त्यसैले यो मलाई मेरो यो अवस्थालाई सबै जनतालाई थाहा दिनुपर्छ भनेर उनले के भनेका थिए अरे भन्दा, म मरिसकेपछि मेरा नाङ्गा हात खाली हात देखाउँदै सहर परिक्रमा गराइदिनु भनेर भनेका थिए। यसको अर्थ के हो भन्दा हामी खाली हात आउँछौँ, जाँदाखेरि पनि खाली हात नै हो। हामी यहाँ भएका मानिसहरू अब बाँचौँला, 50 बाँचौँला, 60 वर्ष बाँचौँला, 70 वर्ष बाँचौँला, तर यो विद्यालय सयौँ वर्ष बाँच्छ, सयौँ वर्ष रहन्छ। यहाँहरूले यो विद्यालयमा योगदान गर्नुभयो, यहाँको नाम राख्नुभयो भने सयौँ वर्ष यस क्षेत्रका मानिसहरूले यहाँहरूलाई सम्झन्छन्। त्यसैले धक फुकाएर दान गर्नुहोस्। अहिले उद्घोषकले भन्नुभएको थियो दान गरेको मान्छे कोही सडकमा गएर माग्नु पर्दैन। त्यसैले यहाँहरूले विद्यालयलाई सहयोग गर्नुहोस् भन्ने अनुरोध गर्दै यो विद्यालयको यो हिरक महोत्सव 2075 यो श्रीमद् भागवत धन धान्याञ्चल महायज्ञ अन्तिम दिनसम्म कुनै विघ्न बाधा नपरी हर्षोल्लासपूर्ण वातावरणमा अभिभावकहरूको यस्तै रमाइलो उपस्थितिमा सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
वास्तविकता के हो थानेश्वर सर, वास्तविकता के हो थानेश्वर सर, त्यो जनताको बीचमा खोलिदिए हुन्थ्यो। वास्तविकता के हो थानेश्वर सर, त्यो जनताको बीचमा खोलिदिए हुन्थ्यो। यत्रा आम अभिभावक विद्यार्थी अगाडि छन्, केही न केही रकम बोलिदिए हुन्थ्यो। एकपल्ट जोरदार ताली सर। यो शिक्षाको मन्दिर, शिक्षा हेर्ने दायित्व र जिम्मेवारी स्थानीय हुँदाहुँदै केही न केही घोषणा पक्का पनि गर्नुहुन्छ, यो हामी आशावादी छौँ। विशेष उहाँको अभिव्यक्तिको लागि एकपटक मुसिकोटको ताली तल होइन, दुई हात माथि उचाली उचाली सम्मान व्यक्त गरिदिनका लागि विशेष आग्रह गर्दै श्रद्धेय सम्मान भक्तजन, आज सम्मानित हुन चाहने हाम्रा भक्तजनहरू कृपया सचिवालयमा सम्पर्क गरिदिनु होला, यो विशेष अनुरोध गर्दै अब कथा प्रसङ्ग।
जय राम हरि जय राम जय राम
वृन्दावनमा मुरली बज्यो घनन, राम राम भन श्याम श्याम भन, वृन्दावनमा मुरली बज्यो घनन, राम राम भन श्याम श्याम भन, वृन्दावनमा मुरली बज्यो घनन। राम राम भन श्याम श्याम भन, वृन्दावनमा मुरली बज्यो घनन, राम राम भन श्याम श्याम भन, वृन्दावनमा मुरली। राम राम भन श्याम श्याम भन, वृन्दावनमा मुरली बज्यो घनन, राम राम भन श्याम श्याम भन, वृन्दावनमा मुरली बज्यो घनन, हरे वृन्दावनमा मुरली बज्यो घनन, हरे वृन्दावनमा मुरली बज्यो घनन।
राम श्री कृष्ण गोविन्द
गोविन्दाय नमो नमः।
जय राम नमो ब्रह्मदेवाय गो ब्राह्मण हिताय जय कृष्ण गोविन्दाय नमो नमः। सर्वे श्रोताहरू सावधान नजानेर जीवनको वास्तविक लाभ नबुझेका मनुष्यको लागि संसारमा सुन्न र गर्न समेत अनेकौं कामहरू कुराहरू रहेका छन्। त्यस्ताको समस्त जीवन नै राति सुतेर तथा खानपिन अथवा धन कमाउने चिन्तामा नै बित्छ मान्छेको जिन्दगी। तिनीहरूले सामान्य कुरामा जीवन बिताइरहेका हुन्छन्। बिहान र बेलुकाको छात्तार्ने मात्र उपाय सोच्दछन् कलियुगका मान्छेहरू। संसारमा आफ्नो कोही नभए पनि त्यसैको मोहमा परेर मृत्यु नजिक आएको पनि थाहा पाउँदैन। तर हे परीक्षित, जसले यो संसारबाट सधैँका लागि अभय पद प्राप्त गर्न चाहन्छन्, भगवानको पद प्राप्त गर्न चाहन्छन् तिनीहरूले भगवानकै लीला कथाको श्रवण गर्ने, दीन दुखीको सेवा गर्ने, कीर्तन गर्ने, स्मरण गर्ने, समाज सेवा गर्ने। मनुष्य जन्म पाउनुको सबैभन्दा ठुलो लाभ भनेकै यसमा छ कि तिनीहरूले चाहे ज्ञानले होस्, चाहे भक्तिले, चाहे स्वधर्मको पालनले, चाहे कुनै सेवा र कर्मले, जुनसुकै कारणले भए पनि मृत्युको समयमा भगवानको सेवामा काम गर्न सकोस्। यसरी हेर परीक्षित, तिमी नडराऊ, मृत्यु आउन लागेको समय थाहा पाएर डराउनु हुँदैन। सांसारिक ममता त्यागेर मनमा वैराग्य धारण गर्नुपर्छ। यसरी प्रभु परमात्माको सेवा, जनजनको सेवा गरेर अगाडि बढ्नु, सद्य मुक्ति र क्रम मुक्तिको वर्णन सारा वृत्तान्त बताइबक्स्यो। एकपल्ट परमाजीले मन एकाग्र पारेर तीनपल्ट वेदादि शास्त्रको चिन्तन गरे। त्यहाँबाट यही निश्चय भयो कि जुन कर्मले सर्वात्मा भगवानप्रति अनन्य प्रेम उदय हुन्छ त्यो नै सर्वश्रेष्ठ धर्म हो। मनुष्यले सधैँ र सबै परिस्थितिमा आफ्नो कल्याणका लागि सम्पूर्ण शक्ति लगाएर भगवानकै कथाको श्रवण, नामको कीर्तन तथा नाम लीलाको स्मरण र मनुष्य सेवा गर्नुपर्छ, प्राणीको सेवा गर्नुपर्छ। हेर परीक्षित, ब्रह्म तेजको इच्छा गर्नेले बृहस्पतिको उपासना गर्छन्। इन्द्रियमा अपार शक्ति पाउन इन्द्रको, सन्तान प्राप्तिका लागि प्रजापतिको, धन एवं ऐश्वर्य प्राप्तिका लागि माया देवी र लक्ष्मीको, तेज प्राप्तिका लागि अग्निको उपासना गर्छन्। धन प्राप्तिका लागि लक्ष्मीको, वसुदेवताको र वीरताका लागि रुद्रको उपासना, अन्नका लागि अदितिको र स्वर्ग प्राप्तिका लागि देवताको उपासना गरिन्छ। भूमिका लागि विश्वदेवाको, आयुका लागि अश्विनी कुमारको, पुष्टिका लागि पृथ्वीको, मान प्रतिष्ठाका लागि यसरी गएर पृथ्वी र आकाशको उपासना, रूपको लागि गन्धर्व, स्त्रीका लागि उर्वशीको उपासना गर्ने गरिन्छ। सबैमा प्रभुत्व पाउनको लागि ब्रह्माजीको, यसका लागि यज्ञ पुरुषको कीर्तिका लागि यज्ञ पुरुष भगवानको आराधना, खजाना प्राप्तिका लागि वरुणको, विद्याको लागि सरस्वती र शिवजीको, सुखमय प्रेमका लागि गौरीको र धर्मका लागि उनी परमात्मा श्री हरि भगवान विष्णुको उपासना गर। अकाम सर्वकाम वा मोक्ष काम उदारदि तीव्रेण भक्ति योगेन यजेत पुरुषम परम। बुद्धिमान पुरुषले कुनै कामनाले होस् अथवा निष्काम भावले होस् मोक्षका लागि समेत तीव्र प्रेम भक्तिद्वारा परम पुरुष भगवान पुरुषोत्तम श्री नारायणकै आराधना गर्नुपर्दछ। राजन परीक्षित, यसरी जसको कीर्तन यत् कीर्तनम यस्मरणम यदीक्षणम यदवन्दनम यश्रमणम यदर्हणम लोकस्य सद्यो विधुनोति कल्मषम तस्मै सुभद्र श्रवसे नमो नमः। जसको कीर्तन गर्नाले, जसको स्मरण तथा वन्दना गर्नाले जीवको सम्पूर्ण पाप तत्काल नाश हुन्छन्, म उनी भगवान श्री कृष्णलाई बारम्बार नमस्कार गर्दछु भनेर भगवानकै अंश अवतार व्यासजीलाई पनि नमस्कार गरेर अन्त्यमा श्रीमद् भागवतको रचना गरेका प्रसङ्गहरू शुकदेव स्वामीले हरिद्वारको कङ्कल क्षेत्रमा गङ्गा किनारमा यसरी सारा वृत्तान्तहरू राजा परीक्षित सामु राखिबक्स्यो भन्ने श्रवण कथा यस अध्यायबाट प्रमाण गरियो।
बोले भागवत भगवानको
जय जय। यसरी राजा परीक्षित, तिमीले जो प्रश्नहरू सोधेका थियौ अवतारहरूको कथा प्रसङ्गमा, भगवानका कथा प्रसङ्गहरू र लीला अवतारहरू असङ्ख्य छन्, गनी साध्य छैन अवतारहरू। त्यसमध्ये कोही शास्त्रमा मुख्य 10वटा अवतार मानेको छ र अधिकांश शास्त्र ग्रन्थ पुराणहरूमा 24वटा अवतारहरू मानेको छ। राजन, पहिलो अवतारमा सनकादि अवतार भयो, सनातन सनत कुमार चारवटा ऋषि भए जसले ब्रह्मचर्यको पालना गरे, सत्सङ्गको महिमाको वर्णन गरे। दोस्रो अवतारमा वराह अवतार भयो, पृथ्वीको उद्धार भयो। वराहले हिरण्याक्ष नाम गरेको राक्षसलाई यसरी उद्धार गर्नुभयो। द्वितीय गर्भबाट जो जन्मेका थिए उनीलाई। तेस्रो अवतार नारद अवतार भयो, भक्तिको सन्देश ब्रह्माजीका दशौं पुत्रको रूपमा उत्पन्न भए। चौथो अवतार नरनारायणको अवतार भयो, धर्मकै पत्नी मूर्तिको गर्भबाट अवतरण भएर नारदजीलाई उपदेश दिनुभयो। पाँचौं अवतारमा कपिल देव भगवानको अवतार भयो। यसरी गएर कर्दम मुनिकी धर्मपत्नी देवहूतिको गर्भबाट अवतरण भएर साङ्ख्य दर्शनको यसरी भगवानले व्याख्या गरेको छु। माताको सेवा गर्नुभयो। छैटौँ अवतार दत्तात्रेय अवतार भयो। अत्रिको दरबारमा अनुसूयाको गर्भबाट प्रहलाद आदिलाई उपदेश दिनुभयो। आठौँ अवतार ऋषभ अवतार भयो। ऋषभदेव अवतार भगवानले यसरी गएर आज भगवान जब नाभिको दरबारमा मेरुदेवीको गर्भबाट जन्मले उत्तम मार्गको उपदेश दिनुभयो। नव अवतार पृथ्वीको अवतार भयो। पृथ्वीको दोहन र औषधिको उत्पत्ति भएको छु। दशौं अवतारमा मत्स्य अवतार भयो।
यसरी वैवस्वत मनुको रक्षा र सत्यव्रत मनुको रक्षा गरिबक्स्यो र वेदको रक्षा गर्नुभयो। 11 अवतारमा कुर्म अवतार, समुद्र मन्थनमा देवताहरूलाई जित गराएर राक्षसहरू असुर राजाहरूलाई पराजित गराएर यसरी अमृत निकाल्नको लागि मन्दराचल नामको पर्वतलाई पिठ्यौमा धारण गरेर सघाउ गर्नुभयो। र गएर 12 अवतारमा धन्वन्तरी अवतार, यसरी समुद्र मन्थन गर्दा अमृतको घडा निकालेर यसरी अमृतको लागि देवतालाई पान गराउनु वातावरण गराइबक्स्यो। 13 अवतारमा मोहिनी अवतार, जब अमृत समुद्र मन्थन निस्किसकेपछि देवता र दानवमा युद्ध भयो। अन्त्यमा मोहिनी अवतार भगवान विष्णुले स्त्रीको रूप धारण गरेर देवताहरूलाई जिताएर यता राक्षसलाई छल गरेर अमृत पान देवतालाई गराएर श्री स्वर्गको पद फिर्ता गराइबक्स्यो। र गएर 14 अवतार नरसिंह अवतार भयो। यसरी हिरण्यकश्यपका पुत्र कयाधुका पुत्र प्रहलादजी महाराजलाई आफ्ना पिताजीले यसरी अत्याचार अन्याय गरेको कारणबाट नरसिंह भगवान उत्पन्न भई हिरण्यकश्यपको वध गरेर रक्षा गर्नुभयो। 15 अवतार वामन अवतार भयो। यसरी कश्यपकी धर्मपत्नी अदितिको गर्भबाट भाद्र शुक्ल पूर्णिमामा यसरी अवतार धारण गरी आज बलि राजा नर्मदा नदीको किनारमा विशाल यज्ञ गरिरहेका जो बलि राजाको यसरी यज्ञमा गएर छल गरी अन्त्यमा इन्द्रको पद जोगाउनुको लागि सयौं यज्ञ यसरी बलि राजाको अवरोध गरिबक्स्यो र यसरी देवताको रक्षा गर्नुभयो वामन भगवानले। 17मा व्यास अवतार, सत्यवती मत्स्यगन्धाको गर्भबाट पराशर ऋषिका पुत्रको रूपमा द्वीपको बीचमा कृष्ण द्वैपायन नामले वेदलाई एउटा वेदलाई चार भागमा विभाजन गर्नुभयो। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, विभिन्न पुराणहरूको रचना गर्नुभयो। महाभारत, रामायण इतिहासहरूको रचना गर्नुभयो। शास्त्रको विस्तार गरेको हुनाले उहाँलाई व्यास अवतार भनिन्छ। 18 अवतारमा अजका छोरा दशरथ, दशरथकी धर्मपत्नी कौशल्याको गर्भबाट यसरी भगवान श्रीरामले अयोध्या नगरीमा जन्म अवतार धारण गर्नुभयो। पिताजीको आज्ञा पालन गर्नुभयो, रावणको वध गर्नुभयो, मर्यादाको पालन गर्नुभयो। यो कथा पाँचौं दिन आउनेछ। 19औं अवतारमा बलदेव अवतार भगवान श्रीकृष्णका दाजु यसरी भूमिको भार हरण गर्नको लागि रोहिणीको गर्भबाट बलरामलाई दुईटी आमाको एउटा छोरा भनिन्छ। देवकीको गर्भमा बास बसिसक्नुभएका बलरामलाई सङ्कर्षण शक्तिद्वारा खिचेर कंसको डरले नन्दगाउँमा बसेको रोहिणीको गर्भमा सारिएको थियो। यो कथा पनि पाँचौं दिन आउनेछ। बलदेव अवतार भूमिको भार हरण गर्नुभयो। 20औं अवतारमा श्रीकृष्णको अवतार भयो। आफ्ना मामा कंसको अत्याचारले मथुरावासी प्रताडित भइरहेको अवस्थामा उत्तर प्रदेशको मथुरा जिल्लामा आफ्नै मामा कंसको कारागारमा वसुदेवको साथमा देवकीको गर्भबाट जन्म अवतार धारण गरेर 125 वर्षसम्म लीला अवतार भगवानले अनेक लीलाहरू गरिबक्स्यो। 21औं अवतार हरि अवतार, 22औंमा मंश अवतार, 23औंमा बुद्ध अवतार शान्तिको प्रचार गर्नुभयो। यसरी गएर 24औं अवतारमा कल्की अवतार हुनेछ। विष्णु यस नाम गरेका ब्राह्मणको घरमा कलियुगको समयमै हुन बाँकी छ। 24औं अवतार यसरी सारा अवतारको व्याख्या गरेर राजा परीक्षितलाई छोटकरी सारांशमा सारा वृत्तान्तहरू बताइबक्छु भन्ने सम्म कथा यसद्वारा प्रमाण गरियो।
बोले भागवत भगवानको
जय राम श्याम सुन्दर भगवान गर्छौँ पुकार,
श्याम सुन्दर भगवान गर्छौँ पुकार।
दर्शन देऊ हामीलाई ढिला नगर।
श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। हरि ओम हरि ओम। पुकार दर्शन देऊ हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर।
हामीलाई ढिला नगर। श्याम सुन्दर भगवान गर्छौँ पुकार, दर्शन देऊ हामीलाई ढिला नगर। हरे दर्शन देऊ हामीलाई ढिला नगर। हरे हरे दर्शन देऊ हामीलाई ढिला नगर।
जय राम नमो ब्रह्मणे देवाय गो ब्राह्मण हिताय जय कृष्ण गोविन्दाय नमो नमः। धृतराष्ट्रले पाण्डवहरूलाई मार्न लाहाले बनेको घरमा आगो लगाउन लगाए। जुवामा हारेको समयमा पाँच पाण्डवकी रानी एकमात्र धर्मपत्नी द्रौपदीलाई सभामा चुल्ठो समाते सारी खुस्काएर चिरहरण गरेर नाङ्गो पार्न लाग्दा भगवानले सारी लम्बाइदिनु भयो। कौरवहरूले पाँच पाण्डवलाई अंश पनि दिएनन्, श्रीकृष्णले सम्झाउँदा पनि दिएनन्, विदुरले सम्झाउँदा विदुरलाई तिरस्कार गरे। आज एक दिनको कुरो हो, अब के हो त भन्दा दुर्योधनले पाण्डवलाई घरमा लाहाको घरमा जलाउने, द्रौपदीको चुल्ठो समाउने, जुवाको बानामा वनवास पठाउने जस्ता अनेकौं अत्याचार पनि गर्दा पनि उसैलाई राजा बनाउन चाहने दुर्योधनका पिताजी जो धृतराष्ट्र केही बोलेनन्। पाण्डवले वनवास सकेर आफ्नो राज्य फिर्ता मागे, तर दुर्योधनले दिन मानेनन्। त्यसबेला विदुरले धृतराष्ट्रलाई सम्झाए, मेरो दादा, मेरो दाइ, हे महाराज, हजुरले दुर्योधनलाई रोकेर पाण्डवहरूको भाग दिनु उहिले अहिले उनीहरू 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास बसेर उनी फिर्ता भएका छन्। मेरो राजा, हजुरले यस्तो अन्याय नगर्नु, त्यसो नगर्यो भने कुलको हित हुँदैन। कहिलेकाहीँ भाइले भनेको पनि दाइले मान्नुपर्छ। मेरो दाइ, दुर्योधन हजुरको छोरा भए पनि त्यो अन्याय छ, त्यो अत्याचारी छ। त्यस्ता अत्याचारी अन्याय जो कोही भए पनि त्यसको गलत सल्लाह दिनु हुँदैन, त्यस्तालाई साथ दिनु हुँदैन। मेरो राजा, उसको कुरा नसुन्नु। यसरी विदुरले आज हितकारी जब वचन सल्लाह दिए, तर धृतराष्ट्रले वास्ता गरेनन्। दुर्योधनले भने रिसाउँदा भने, अरे यो कुटिल, यो दासीको छोरो हाम्रो जुठो खाएर बाँचेको छ, विदुरलाई अपमानित वचन बोल्दैछन्, तर शत्रुको गुणानुवाद गर्छ, जसको अन्न खायो त्यसको गुणानुवाद गर्दैन, यसलाई नगरबाट निकाल। दुर्योधनका यस्ता वचन दुर्वचन सुनेर विदुरले यसो हुनुमा भगवानको इच्छा सम्झेर आज भगवान यसरी कौरवलाई त्याग्ने विचार गरे। आफ्नो धनुष बाण धृतराष्ट्रका सामु राजद्वारमा राखेर आफू तीर्थयात्रा गर्न निक्ले। यदि म यो हस्तिनापुरमा बसे भने भोलि बिहान कौरव र पाण्डवहरू लडेको त्यो महाभारत युद्ध देख्नुभन्दा यी आँखाले म अब धनुष बाण छोडेर जङ्गलतर्फ तीर्थयात्रा गर्न जान्छु भनेर विदुरजी वन जङ्गलतिर परिभ्रमणको लागि जानुभयो। आज भगवान विदुर धर्मका अंश थिए, उनीसँगै लक्ष्मीले पनि कौरवलाई यसरी त्यागिन्। आज भगवान कौरवलाई त्यागेर जब विदुर तीर्थयात्रा गर्न लागि, ध्यान दिनु है आमा बाबाहरू, यसैबीच महाभारत युद्ध भयो, सारा कौरवहरू मारिए। यो कुरा विदुरले तीर्थयात्राको क्रममा प्रवास क्षेत्रमा पुगेर जब थाहा पाए, एक दिन कुरो पुनः तीर्थयात्रा गर्दै उनी वृन्दावनको यमुना तटमा आए। त्यहाँ उनको भेट भगवानका प्यारा भक्त उद्धवसँग भयो। उद्धव भगवान श्रीकृष्ण जब द्वारिकाधीश भगवान यसरी व्याधाको न्यु पारेर जब पृथ्वी मण्डल छोडेर गइसक्नु भएको थियो, त्यो बेलामा उद्धवजीलाई भगवान श्रीकृष्णले भन्नुभएको थियो कि मेरो बाबु, मेरो बालसखा, अहिले तिमी मसँग गोलोकधाम जाने होइन, तिमी बद्रिका आश्रममा उत्तराखण्डमा जाऊ र त्यहाँ गएर तपस्या गर, पछि मैले तिमीलाई मेरो धाममा बोलाउनेछु। यदि यमुनाको किनारमा कतै तीर्थ परिभ्रमण गर्दाखेरि कतैतिर विदुरजीलाई भेट्यौ भने मैले सोधेको कुरा बताइदिनु, भगवानले भन्नुभएको थियो। आज यसरी उत्तराखण्ड जान त्यहाँ आएका थिए उद्धवजी। विदुरले उद्धवसँग श्रीकृष्ण र उहाँका स्वजनबारे भेटघाट भएपछि सोधे। विदुरले भने, अरे उद्धवजी, भगवान श्रीकृष्ण अहिले द्वारिकामा सन्चै हुनुहुन्छ होला, राम्रै छ होला, उहाँ त अजन्मा हुनुहुन्छ, तर यसरी जन्म लिए जस्तो गर्नुभयो भगवानले यदुकुलमा आउनुभयो। मलाई उनी श्रीकृष्ण र उहाँका आफन्तहरूबारे सारा मलाई वृत्तान्त बताइबक्सोस्। श्रीकृष्णको स्वधाम गएको कुराले गर्दा पृथ्वीमा नभएको कारणले मर्माहत भएका यता उद्धवजी महाराज आज भगवान यसरी भगवानको बारेमा सोद्धाखेरि अत्यन्त पीडा अवस्थामा पुगे। उनको सारा शरीर रोमाञ्चित भयो र तीव्र भक्तिमा डुब्न पुगे। केही बेरपछि श्रीकृष्णका लीलाहरू सम्झँदै भन्न लागे कि हेर विदुर, अब कसरी बताउँ, आज भगवान यो पृथ्वी मण्डलमा हुनुहुन्न भन्ने पनि कसरी बताउनु तिमीलाई। भगवान अजन्मा हुनुहुन्छ, तर उहाँले कंसको कारागारमा पैदा भए जस्तो गर्नुभयो। जसको इच्छाद्वारा संसार चल्दछ उनी भगवान गोकुलमा गाई चराउने बनेर आउनुभयो। सबैलाई अभयदान मुक्ति दिने भएर पनि कसै कंससँग डराए जस्तो गर्नुभयो। अनन्त पराक्रमी भएर पनि काल यवन नामको राक्षससँग भागे जस्तो गर्नुभयो। भगवानका यस्ता अनेकौं लीलाहरू सम्झँदा मेरो मन थामिँदैन मेरो विदुर, मलाई उहाँको खुब याद आइरहेको छ। हे वीर, म के बताउँ? अहो बकियम स्तन कालकूटम जिघाम सयापाय यदप्य साध्वी लेभे गतिम धातृचित्तम तत्वन्यम कम्बा दयालुम शरणं व्रजेम। स्तनमा कालकुट विष लगाएर आफूलाई मार्न आउने पुतनालाई पनि उहाँले धाई आमा दुध पिलाउने आमा मानेर परमगति दिनुभयो। यस्ता भगवान श्रीकृष्ण भन्दा दयालु अरू को हुन सक्ला मेरो विदुर? त्यस्ता परम दयालु भगवानलाई छाडेर हामीले आफ्नो मुक्तिको लागि अरू कसको शरण खोज्नु हो? यसरी हे विदुर, यदु वंशलाई ऋषिको श्राप लागेपछि मलाई बद्रीका आश्रम जाने आज्ञा दिएर भगवान प्रभास क्षेत्र जानुभयो। यसरी प्रभु परमात्मा अहिले यो पृथ्वी मण्डलमा हुनुहुन्न। म उहाँको ध्यान भजन कीर्तन गर्दै गर्दै उत्तराखण्ड क्षेत्रमा भगवानको आज्ञाद्वारा जाँदैछु। यस बारेमा भगवानका बारेमा केही सुन्नु छ भने त्यो बेलामा भगवान बिदा हुने बेलामा म मात्र नभएर मैत्र नाम गरेका ऋषि थिए, अहिले उनी हरिद्वारमा बसेका छन्। उनी मैत्र नाम गरेका ऋषि कहाँ जानुहोस्, अहिले चाहिँ म लागेँ भनेर भगवानका कीर्तन गर्दै यसरी उद्धवजी महाराज बद्रीका आश्रमतर्फ प्रस्थान गरिबक्छु भन्ने सुन्न कथा यस अध्यायबाट प्रमाण गरियो।
बोले भागवत भगवानको जय।
जयराम वृन्दावनमा गाई चराउने कृष्ण काले चोर,
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर,
कति राम्रो कति मिठो मुरलीको स्वर।
वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति राम्रो कति मिठो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, मुरलीको स्वर। हाय हाय कति राम्रो कति मिठो मुरलीको स्वर, हाय हाय कति राम्रो कति मिठो मुरलीको स्वर।
जय राम नमो ब्राह्मण देवाय ब्राह्मण हिताय जगदाय कृष्ण गोविन्दाय नमो नमः। यसरी मैत्र मुनि कहाँ पुगेपछि मोह महामोह तामेश्वर अन्धतामेश्वर रचना गर्नुभयो। तर पहिले यसरी यस सृष्टिलाई देखेर प्रसन्नता भएन र ब्रह्माले अर्को सृष्टि गरे। सनक सनन्दन सनातन सनत कुमार यी निवृत्ति पारण मुनिले सृष्टि गरेनन्। मोक्ष मार्गमा लागे बस्नु होला। आमाहरू दुईटा झाँकी अति रोचक। स्वस्थानी व्रत कथाको समयमा सती माताको झाँकी, यहाँ बरा भगवानको झाँकी आउँदैछ, त्यो दर्शन गर्नुहुन्छ, कोही नहिँड्नु होला। तर यसरी गरेर जब भगवान मोक्ष मार्गमा लागे कसैले पनि सृष्टि अगाडि नबढाएको हुनाले ब्रह्माजीलाई रिस उठ्यो। रिस गर्दा गर्दै आँखी भौँका माथिबाट रुद्र रुँदै रुँदै रुद्र प्रकट भए। शिवबाट भएको यसरी ब्रह्मालाई शिवबाट भएको सृष्टि राम्रो नभएकाले शिवलाई तपस्या गर्न भन्नुभयो रुद्रलाई। शिवजी तपस्या गर्न जानुभयो। त्यसपछि ब्रह्माले सत्य सङ्कल्प गरी 10 पुत्र जन्माए। मरेची, अग्नि, अङ्गिरा, पुलस्त्य, पुलह, ऋतु यसरी गएर कर्तु भृगु, वशिष्ठ, दक्ष र दशौं नारदजी भए। पुनः ब्रह्माले चार मुखबाट चार वेदहरू उत्पन्न गराए। ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदका साथै चार उपवेद धनुर्वेद, गान्धर्व वेद, आयुर्वेद र स्थापत्य वेदको उत्पत्ति गराए। पुनः इतिहास, पुराण, पाँचौं वेद पनि सृष्टि गर्नुभयो। यज्ञ, दान, चार वर्ण, चार आश्रम आदि प्रकट भए। अन्तिममा त्यसै समय ब्रह्माको शरीरबाट अकस्मात एउटा स्त्री र पुरुष गरी दुई भाग भए। यसै गरेर त्यो पुरुषको नाम थियो स्वयम्भू मनु र स्त्रीको नाम थियो शतरूपा थियो। ल हेर्नु, मनुका सन्तान भएको हुनाले मानव भनिन्छ हामीलाई।
यसरी गएर एक दिनको कुरो हो, भगवान जब मनु र शतरूपालाई जाऊ तिमीहरू धर्म यसरी सृष्टिको सञ्चालन गर, पति पत्नीको रूपमा बस्यो भनेर विवाह पनि गरिदिए। अन्त्यमा यसरी गएर सारा प्रसङ्ग अगाडि बढेपछि अब मैथुन सृष्टिद्वारा सृष्टि बसाल सन्तान जन्म भनेर आज्ञा भएपछि मनु र शतरूपा जब पृथ्वी खोज्दै गएका थिए, तर एक दिनको कुरो हो, भगवान यसरी पृथ्वी त थिएन, किन त्यहाँ हिरण्याक्ष नामको राक्षसले पृथ्वीलाई रसातलमा लगेर डुबाएका थिए, आकाश गङ्गा रूपे रसातलमा डुबाएर लुकाएर राखेका थिए। आज भगवान एक दिनको कुरो हो, अब के भयो त भन्दा त्यो हिरण्याक्ष नामको राक्षस को थियो त पृथ्वी लुकाउनेवाला भनेर जब परीक्षितले प्रश्न गरे, त्यही भएर जब यसरी आज को थियो त त्यो हिरण्याक्ष राक्षस भन्दा, हे महाराज परीक्षित, एक दिनको कुरो हो, प्रयोजनका लागि अथवा हिरण्याक्षले मारेर रसातलबाट पृथ्वीको उद्धार गर्नका लागि हरि भगवान वराह भगवानले अवतार लिनुभएको थियो। त्यो कथा कसरी भन्दा एक दिनको कुरो हो, वराह भगवानसँग हिरण्याक्षको कसरी भेट भयो, सारा प्रश्न हिरण्याक्ष को थियो भन्दा भगवानले किन मारेर पृथ्वीको उद्धार गर्नुभयो, सारा चरित्र वर्णन गर्नुहोस् भनेपछि महेन्द्र ऋषिले भन्नुहुन्छ, ए विदुरजी, तिमीले भगवानको अत्यन्तै श्रेष्ठ अवतारको कथा सोध्यौ, यो चरित्र श्रवण गर्नाले मृत्युको पासोलाई पनि नष्ट गरिदिन्छ। नारद मुनिले ध्रुवलाई यिनै हरिका चरित्र सुनाएर ध्रुवले कालको शिरमा पाउ राखेर ध्रुवलोकमा जानुभएको थियो। त्यही कथा तिमीलाई भन्दछु, श्रवण गर। एक दिनको कुरो साँझको समय थियो। कश्यप नाम गरेका ऋषि थिए, उनकी दुईवटी धर्म पत्नीहरू थिए। एउटीको नाम थियो अदिति, एउटीको नाम थियो दिति। अदितिबाट धेरै बालबच्चाहरू जन्माएर यसरी देवताहरू बनाएका थिए र स्वर्गको पद दिएका थिए कश्यप ऋषिले, तर दितिबाट सन्तान थिएनन्। एक दिनको कुरो, एक दिन सन्ध्याको समयमा अग्निहोत्र शालामा कश्यप मुनिले अग्नि भगवान यज्ञपतिको ध्यान गर्दै पायसको खीरको हवन गरिरहनु भएको थियो। त्यसै समयमा दितिले यसरी अँध्यारो मुख बनाएर बसेकी रहेछन्। ऋषिले सोधे, आज भगवान कसैले, अरे रानी, मेरो मुटुको धड्कन, मेरो प्राण प्यारी, मेरो धर्म अर्धाङ्गिनी के भो? आज त अनुहारमा बादल लागेको छ, के भो तिम्रो मनै अनुहार छ त किन? जब भनेर सोध्दै हुनुहुन्थ्यो भगवान यसरी प्रभुमा रिसाएर एक दिन कुरो हो, कोप भवनमा गएर बसेकी थिइन् दिति। पहिला रिस उठ्यो भने एउटा कोठा बनाइएको हुन्थ्यो, रिसाएर गएर बस्ने। रिस कसैलाई उठ्यो भने त्यहाँ गएर बसेपछि मान्छे भेटिएन भने त्यहाँ गएर खोजिन्थ्यो अनि भेटिन्थ्यो। अहिले रिस उठ्यो भने जहाँ उठ्छ त्यहीँ पोख्ने चलन छ। तर पहिला रिस उठेपछि एउटा कोठामा गएर बस्ने, त्यो कोप भवन भनिन्थ्यो। अनि त्यहाँ गएर अनि सरसल्लाह गरेपछि मान्छे भेटेन, यसलाई केही मन परेन अनि रिस उठ्यो अनि त्यहाँ गएर बसेको छ। अनि सरसल्लाह गरेर त्यहाँ गएर सम्झौता गरेर संवाद गरेर कुरो मिलाएर आउने चलन थियो। कोप भवनमा गइन्। तर एकछिन यता पूजाशालामा बसेका कश्यप ऋषि जब अग्निहोत्रशालामा हवन कुण्डमा साँझको समय, सन्ध्याको समय भनेको राति नहुँदै दिउँसो बितिसकेपछि सूर्यास्त भइसके 5-6 बजेको समय, यस्तो समयमा जब थियो त्यो बेलामा त्यसै समयमा दितिले नजिकै कामातुर भएर श्रृङ्गार गरेर आफ्नो पतिलाई भन्न लागिन्, यसमाम त्वत्कृते विद्वान काम आत्मसरासन दुनोति दिना विक्रम रम्भामिव मतङ्गज। ए स्वामी, ए मेरो पतिदेव, जसरी मतवाला हात्तीले केराका वृक्षहरूलाई कुल्चेर मसलिदिन्छ त्यसरी नै मलाई कामदेवले म अबलालाई दुःख दिइरहेको छ। आफ्नी पुत्रवती सौताको रिसमा म जलिरहेको छु भन्दै लाज त्यागेर रतिको प्रार्थना गर्न लागिन्। कश्यपले भन्नुभयो, शास्त्रमा भनेको छ, रतिको प्रार्थना गर्न लागिन्, ए भगवान, ए मेरो पतिदेव, अब मलाई जसरी भए पनि एउटा सन्तान चाहियो। आज अदितिको छोराहरू देखेर म डाहा गरिरहेको छु भनेर पुत्रवती सौताको रिसमा म जलिरहेको छु। श्री राधाकृष्ण भगवानको यता ध्यान दिऊ आमाहरू, आफ्नै पुत्रवती सौताको रिसमा म जलिरहेको छु। आज भन्नुहुन्छ, ए नारी, ए मेरो प्राण प्यारी, तिमी चिन्ता नगर, अहिले के बनायो साँझको बेला सन्तानको कामना तिमीले नगर, जाऊ म पूजा गर्दैछु, अहिले समय बेला भएको छैन भन्नुभयो। सायंकालमा लक्ष्मी नारायण भगवान घरमा आउनुहुन्छ। सौभाग्यवती स्त्रीमा लक्ष्मीको अंश हुन्छ।
सन्ध्याकालमा घरमा बत्ती बालेर भगवानलाई धूप बत्ती पो गर्नुपर्छ। यतिखेर छोरा सन्तान माग्ने हो, जाऊ। यो सन्ध्याकालमा भगवान शङ्कर भूत प्रेत आदि लिएर मनुष्यलाई हेर्न हिँड्नुहुन्छ। त्यसरी अहिले हतार नगर, अहिले पर्ख भन्दा दिदीले मानेन, अह मलाई त अहिले नै सन्तान चाहियो चाहियो भनेर जिद्दी गर्न लागिन्। श्रीमानलाई पूजा गरेर आउन साँझको 5-6 बजेको समय। ल हेर्नु त, यसरी वेश्या समान निर्लज्ज भएर दिदीले वस्त्र समाएर धोती तानेर कसैलाई तान्न लागिन्। अह म ती सौताका ती बच्चाहरू देखेर डाहा गरिरहेको छु, मलाई अहिले सन्तान चाहियो। अन्त्यमा ऋषिले विधातालाई नमस्कार गरे, ओहो ल मरिजाऊ भनेर। अन्त्यमा यसरी गएर भगवान यसरी ऋषिले अनेक तरले सम्झाउन खोजे, तर दिति मानेनन्। उनी जबरजस्ती गर्न लागिन्। उनको हट देखेर ऋषिले दैवलाई नमस्कार गरेर गर्भाधान गराइदिए। गर्भाधान पश्चात दिदीको मनमा पश्चाताप भयो। उनले ऋषि छेउमा गएर शिर निहुराएर भनिन्, पतिदेव, मैले हजुरको हितकारी वचन मानिन, शास्त्रीय मर्यादाको उल्लङ्घन गर्दै सन्ध्याकालमा गर्भधारण गराएँ। यस कुराले भूत भावन शङ्कर मसँग नरिसाउन्, म हजुरको शरणमा पर्छु। कश्यपले भने, ठिकै छ चण्डी ए देवी, तिमीले असमयमा गर्भधारण गरेकी हुनाले तिम्रो कोखबाट सत्य विरोधी अत्याचारी दुई पुत्र पैदा हुनेछन्। तर तिमीले चाँडै आफ्नो गल्ती स्वीकार गरेकी हुनाले मेरो आशीर्वादले तिमीलाई यी दुई छोराहरू, जुम्ल्या छोराहरू भगवानको हातबाट मारिनेछन्। एउटा आशीर्वाद, अर्को आशीर्वाद, तिम्रो नाति चाहिँ भगवानको भक्त हुनेछ। प्रहलादको कथा पर्सि आउँछ। आज भगवान यसरी गएर यो हिरण्याक्ष नाम गरेको, त्यही भएर साँझको समयमा चारवटा काम नगर्नु भनेको छ। नसुत्ने, त्यहाँ सुत्यो भने आयु कम हुन्छ, रोग व्याधिहरू लाग्ने, आलस्यता बढ्ने। साँझको समयमा 5-6 बजेको समयमा आराम गर्ने, निद्राउनु हुँदैन, सुत्नु हुँदैन। दोस्रो काम भोजन नगर्ने, त्यो भोजनले फाइदा गर्दैन। त्यति बेलाको समयको भोजन विकिरणहरू पैदा भइरहेका हुन्छ, त्यो बेला पूजापाठ, आराधना, आरती, धुपबत्ती गर्नुपर्छ। अनि अर्को तेस्रो काम पढ्ने काम, याद गर्ने काम, कुनै पनि कण्ठ पार्ने काम गर्नु हुँदैन त्यतिखेर 5-6 बजेको समय। त्यो बेला बरु विद्यार्थीले गृह कार्य गर्ने, होमवर्क गर्ने, लेख्ने काम गर्ने, तर पढाइ जति पढ्यो पनि त्यो बेलाको समय अत्यन्तै अशुभ समय मानेको छ शास्त्रको मान्यता अनुसार। अर्को चौथो काम भनेको बालबच्चा जन्माउने काम, त्यो समयमा सूर्यास्त हुँदा बित्तिकै रात नपर्दै 5-6 बजेको समय नगर्नु। अपराधी बालबच्चाहरू र अनेक किसिमका बालबच्चाहरू जो अप्ठ्यारा किसिमका यस्तै हिरण्याक्ष र हिरण्यकश्यप जस्ता राक्षस जस्ता बालबच्चाहरू जन्मिने गर्छन्, त्यति बेलाको गर्भाधान त्यो समय अशुभ हुन्छ, शास्त्रमा यही बताएको छ। आज भगवान जब हिरण्याक्ष र हिरण्यकश्यपलाई सयौं वर्षसम्म उनले पेटमा गर्भमै राखेको कथा पछि यो अहङ्कार र घमण्डको प्रतीक हो यो। जब यसै गएर जब यो हिरण्याक्ष र हिरण्यकश्यप हे विदुर दिदीले 100 वर्ष गर्भमा राखेर जुम्ल्या दुई पुत्र जन्माइन्। हिरण्याक्ष जेठो र हिरण्यकश्यप कान्छो भनेर नामकरण गरियो। बालक जन्मने बेलामा पृथ्वी काम्यो, दिशाहरूमा डाहा हुनु। यसरी आकाशबाट ताराहरू पतन भए, धूम्रकेतु देखि आँधी चल्यो, स्याल र लाटो कोसरले भयानक शब्द सुनिए, पशुहरूले मलमूत्र त्यागे, गाईले दुधको ठाउँमा रगत चुहाउन थाले, देवताहरूका मूर्तिहरूबाट आँसु बहने जस्ता अपशगुणहरू देखिए, नराम्रा लक्षणहरू देखे, प्रलय नै हुन आँटे जस्तो भयो। यसरी गरेर जब हिरण्याक्ष हुर्कदै गयो, बढ्दै गयो, उसले यसरी पृथ्वी मण्डलमा अत्याचार गर्न लाग्यो, धर्म कर्म नष्ट गर्यो, विष्णुको विरोध गर्यो, धर्म ग्रन्थहरू जलायो, सारा कामहरूले सबै यसरी सन्ध्याको समयमा गर्भधारण गरेको हुनाले द्वितीय कश्यपको घरमा राक्षसहरूको जन्म भयो। यसरी त्यही भएर हिरण्याक्षले आज उत्पात मचाइरहेको छ। जब यसरी गएर जब भगवान हिरण्याक्षले जब पृथ्वी मण्डलमा यसरी पृथ्वी रूपी यसरी गौमाताको अत्याचार पनि गर्यो, पृथ्वीमाथि अत्याचार गर्यो, पापाचार गर्यो। यस्तो छोरा जब
केवल हिरण्याक्षको राज्य चल्नेछ, असुरहरूको राज्य चल्नेछ।
किनकि यो पृथ्वी केवल मेरो अधीनमा छ।
रसातलमा लगेर
हे पृथ्वी सुन, अब मेरो आज्ञा बिना तैँले यहाँ केही दिने छैनस्, तैँले न अन्न न पात।
यसरी पृथ्वीलाई रसातलमा जब डुबायो उसले,
मेरो अगाडि त एउटा सानो पैरको दाना जत्रो छस्, तँलाई मैले जे पनि गर्न सक्छु। हे पृथ्वी, किनकि त मेरो अधीनमा छस्। तँलाई त म हातले उफार्न पनि सक्छु, भलिबल पनि खेल्न सक्छु, किनकि त मेरो अधीनमा छस्।
आज रसातलमा डुबाएको थियो हिरण्याक्षले,
हे पृथ्वी
तँलाई म यहाँ राख्छु, रसातलमा राखिदिन्छु।
सुन, तँलाई म रसातलभित्र लुकाएर राख्नेछु
नारायण नारायण।
नारायण नारायण
अनि देवताहरू पनि घुँडा टेक्नेछन् मेरो अगाडि।
जब यसरी नारायण
नारायण नारायण
हे, यो ध्वनि कहाँबाट गुन्जित भइरहेको छ?
नारायण नारायण। राजन
हे नारद मुनि, नारायण नारायण भन्न मात्रै आउँछ कि युद्ध पनि गर्न आउँछ?
राजन नारायण
आज मेरा यी हस्तहरू चिलाइरहेको छ, युद्धका लागि म लडाइँ भइरहेको छु।
नारायण नारायण। राजन, म हजुरसँग कसरी युद्ध गर्न सक्छु? जो त्रिलोक विजेता हजुर जस्तोसँग म युद्ध गर्न सक्छु?
हे नारद मुनि, युद्ध गर्न आउँदैन अनि के गर्न आउँछ त?
आउँदैन प्रभु। नारायण नारायण। राजन, मलाई त युद्ध गर्न होइन, युद्ध गराउन मात्र आउँछ राजन।
को छ रे यहाँ वीर पुरुष जो हिरण्याक्षसँग युद्ध गरोस्, युद्ध गर्ने सामर्थ्य राखोस्?
नारायण नारायण। राजन, हजुरले रसातलमा डुबाएर राख्नु भएको पृथ्वी कसैले उठाएर लानेछ, त्यही व्यक्ति हजुरसँग युद्ध गर्नेछ। नारायण
ल आज नारदजीले देखाइदिनु भयो हिरण्याक्षलाई। ल हेर त,
ए, कहाँ छ त्यो व्यक्ति?
हेर्नुहोस् त राजन, हजुरले रसातलमा डुबाएर राखेको पृथ्वी लाँदैछ, त्यही व्यक्ति हजुरसँग युद्ध गर्नेछ।
कता?
नारायण नारायण
यो सुँगुर,
नारायण नारायण
यो सुँगुरले मसँग युद्ध गर्ने रे।
नारायण नारायण। राजन, हजुरलाई युद्ध गर्ने रहर छ, त्यसैले उहाँसँग युद्ध गर्नुहोस्।
नारद मुनि,
म त गएँ।
जाओ, हे नारद मुनि जाओ।
नारायण नारायण।
ए सुँगुर,
ए तैँले सुँगुर होइन बडा भनेर मलाई बोला।
यो सुँगुरलाई बर्हा भनेर बोलाऊ। ए सुँगुर, पृथ्वी ल्याऊ मेरो।
अरे यो पृथ्वी तैँले अन्याय अत्याचार गरिस्, त्यसैले जब जब पृथ्वीमा अन्याय अत्याचार हुन्छ तब भगवानले आफ्ना विभिन्न रूप लिन्छन्। हेर मेरो स्वरूप, म हुँ बरावतार।
बर्हा होइन, सुँगुर, सुँगुर।
ए मलाई सुँगुर भन्ने त पनि कुकुर होस्।
ए मुखमा लगाम दे।
ए अरे त त एउटा जङ्गलको कुकुर होस्। भुक कति भुक्नु छ भुक।
ए सुँगुर, तँ त एउटा सिनो खोस्रिन लायक छस्, जा गएर सिनो खोस्री।
ए जब तैँले यो पृथ्वीलाई रसातलमा डुबाएर राखिस्, त्यसको निमित्त यो बराहले अब तेरो काल बनेर आएको छ। मर्नको लागि तयार हो।
कोही वीर पुरुष छैन यहाँ जो हिरण्याक्षलाई मार्न सक्छ। क्षमता राखो।
ए हिरण्याक्ष, तेरो निमित्तै हो मैले अवतार लिएको, मर्नको लागि तयार हो।
सबैले हात माथि गरेर जय हो। सबैले आज हिरण्याक्षले धर्मको नाश गर्नेलाई भगवानले उद्धार गर्नुभयो। जय हो। सबैले बडा भगवानको यसरी भक्त
आसन ग्रहणको लागि म विशेष आग्रह गर्दै हाम्रो बीचमा श्रद्धेय प्रमुख अतिथि थानेश्वर घिमिरेज्यूबाट विद्याको मन्दिरको लागि रु 5555 प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मानित प्रदान गरिदिनुको लागि म विशेष आग्रह गर्न चाहन्छु। र सँगसँगै बीचमा श्रद्धेय सरदार भक्तजन यसै विद्यालयका पूर्व शिक्षक भरत अर्यालले रु 5225 प्रदान गर्नुभएको छ। उहाँलाई सम्मान पत्र ग्रहणको लागि म मञ्चमा विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु।
जय हरि
हामी सम्मान जोडिरहेका छौँ। श्रद्धेय श्रद्धालु भक्तजन बीचमा दलित भैलो समूह मुसिकोट नगरपालिका 1 अरेवा गुल्मी संयोजक जुद्धवीर विक, सदस्य चुराबहादुर विक, थानबहादुर फरियाद, दुर्गाबहादुर विक, खडक बहादुर विक लगायत समूहले रु 5500 प्रदान गर्नुभएको छ। दलित भैलो समूहबाट एकपल्ट जोरदार तालीले सम्मान, यो सम्मान ग्रहणको लागि म विशेष आग्रहका साथ अनुरोध गर्छु।
सर फटाफट दिउ
र सँगसँगै बीचमा श्रद्धेय श्रद्धालु यो बीचमा चुराबहादुर विक मुसिकोटबाट रु 5100 प्रदान गर्नुभएको छ। मुसिकोट वार्ड नम्बर 1बाट उहाँलाई सम्मानको लागि म आग्रह गर्न चाहन्छु। नाम उद्घोष भएपछि उहाँ आइहाल्नुहोला। शिवकला भूषाल, कमला केसी मुसिकोट 1बाट रु 11,111 जोरदार ताली सम्मान, उहाँलाई सम्मान पत्र ग्रहणका लागि म मञ्चमा विशेष आग्रहका साथ अनुरोध गर्न चाहन्छु। र सँगसँगै
जय
सदैव धनेश्वर घिमिरे मुसिकोट 1 निवासी श्रद्धेय धनेश्वर घिमिरे श्रद्धाका साथ महान कार्यलाई सफल गराउनको लागि विशिष्ट दान प्रदान गर्नुभएको छ। म श्रद्धेय धनेश्वर घिमिरेज्यूलाई म सम्मानको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। धनेश्वर घिमिरेज्यूबाट जोरदार तालीले सम्मान। धनेश्वर घिमिरे आउँदै हुनुहुन्छ, उहाँलाई विशेष सम्मान जोरदार तालीले सम्मान व्यक्त गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु। उहाँकी धर्मपत्नीलाई पनि म सम्मानको लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। एकपल्ट जोरदार ताली सम्मान।
आउनु आउनु, सिधै आउनु, सिधै आउनु।
श्रद्धेय र उहाँका सन्ततिलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। बुबाले रु 35,636 प्रदान गर्नुभएछ। बा घरमा बाजा बजाउनु पर्यो 51,111 पुऱ्याएर। यता फर्काउनुहोस् त जति जोरदार ताली। अलि यता आउनुहोस् भयो, यता आउनुहोस्, यता आउनु, यहाँनिर आउनुहोस्, यहाँनिर अलि यहाँ आउनुहोस्। ल सबैले मुसिकोटको ताली दुई हात माथि उचाली उचाली बाबालाई सम्मान। र बाबाले निर्णय गर्नुभएको छ विशेष सम्मान गर्ने, परिवारजन सबै आउनु भएको छ, केही छैन, 10-8 हजार कुरा हो। घरमा बाजा बजाउँदाखेरि अरूलाई पनि ऊर्जा हुन्छ। मेरो बुवा पटक पटक मेरो बुवाले भगवानको नाम जप्नुहुन्छ। 35,000 माथि धेरै होइन महाराजजी, मात्र 15,000 थप्नुहुन्छ। केही छ र?
बुवा
छ र बुवा? ल एकपल्ट जोरदार तालीले सम्मान, केही ठुलो कुरो होइन, यसलाई विशेष विशेष सम्मान।
जय होस्, मङ्गल होस्, कल्याण होस्, यसको आवाज नै बढाउन होला।
बुवा आउनु अगाडि आउनु, व्यवस्था गरौँ गर्नु होइन, अरूमा नगर्नु फटाफट।
जय हो हरि, जय हो,
आमा आउनु अल्लाह
जय होस्।
हामी धनेश्वर घिमिरे बाबा यो परिवारलाई सम्मान गर्दैछौँ। यो परिवारले रु 35,636 प्रदान गरेको छ र घरमा बाजा बजाउने गरी महाराज श्री 15,000 थप गरेर 51,636 प्रदान गर्नुहुन्छ।
जय हो,
त्यो टिको लासे बाले मलाई पनि प्रदान गर्नुहोस् एकचोटि। ल महाराज श्री विशेष बाला घरबाटै सम्मान गर्ने हो। एकपल्ट यो परिवारलाई, घिमिरे परिवारलाई विशेष सम्मानको लागि म विशेष आग्रह गर्न चाहन्छु। मुस्कुराउँदै हुनुहुन्छ सबैजना, छोराछोरी बुहारी सबै। यही हो विशेष क्षण भनेको। छोराछोरी सबै बुहारी पनि बाहिर नाचै बेजोड छ त।
जय होस्, जय होस्, सम्मानको लागि।
ल हाम्रो भाइ बहिनीले पनि बाबालाई विशेष जोड गर्नुहुन्छ।
हरि ओम, जय हो।
जय राम हरि ओम।
हजुरले दिएको दान
पुस्ता पुस्ता रहनेछ सम्झना।
हजुरले दिएको दान पुस्ता पुस्ता।
हजुरले दिएको दान पुस्तौँ छैनौँ, श्रद्धाका साथ दान गर्ने, दान रहरले गर्ने, करले होइन। सम्मानको लागि म मञ्चमा आग्रह गर्न चाहन्छु।
जय राम हरि ओम।
घिमिरे परिवारले सम्मानको लागि आइदिनु होला। 51,000 दान पुर्याउने लक्ष्य राख्नु भएको छ। जय होस्, कल्याण होस्।
जय हो।
जोरदार तालीले सम्मान।
बसौँ बुवाहरू बस्छौँ मजा
यो बीचमा श्रद्धेय दिल माया श्रेष्ठ मुसिकोटबाट, मुसिकोट 1बाट रु 21,111 प्रदान गर्नुभएको छ। सम्मानको लागि मञ्चमा आइदिनु होला। बुद्ध चालिसे मुसिकोट 1बाट, बडीगाड गाउँपालिका 5 वालीचौर बागलुङबाट, त्यसै गरी रुणवा खरेल बडीगढ 5 ग्वालीचौर बागलुङबाट, इन्द्रमणि आचार्य बडीगाउँ गाउँपालिका 5 ग्वालीचौर बागलुङबाट, एम बहादुर घिमिरे बडीगाउँ गाउँपालिका 5 ग्वालीचौर बागलुङबाट, मित्रलाल आचार्य बडीगाउँ गाउँपालिका 5 ग्वालीचौरबाट, टोट नारायण आर्य आचार्य बडीगाउँ गाउँपालिका 5 ग्वालीचौरबाट, नन्दीकला आचार्य बडीगाउँ गाउँपालिका 5 ग्वालीचौरबाट विशिष्ट दान प्रदान गर्नुभएको छ। सबैलाई जोरदार तालीले सम्मान गर्नुको लागि म विशेष आग्रह गर्न चाहन्छु।
जय राम हरि ओम। आउनु सब ल विशेष एउटा भजनबाट कथामा प्रवेश गरौँ। जय राम।
हे गोकुलमा कृष्ण हामीलाई पनि लैजाउन तिम्रै धाम। हे गोकुलमा कृष्ण हामीलाई पनि लैजाउन तिम्रै धाम।
हे हामीलाई पनि लैजाउन तिम्रै धाम।
हरिओम हरिओम।
बलराम र कृष्ण तिम्रो गर्छौँ हामी पूजा। बलराम र कृष्ण तिम्रो गर्छौँ हामी पूजा। तिम्रो पूजा गरेपछि पापै हुने
गोकुलमा कृष्ण र बलराम हामीलाई पनि लैजाउन तिम्रो गोकुलमा कृष्ण र बलराम हामीलाई पनि लैजाउन तिम्रो धाम।
श्री
नृत्य यहाँहरूको बीचमा प्रस्तुत गर्दैछौँ, किनकि यस्ता यस्ता सन्ततिलाई पढाउने विद्यालय हरेक प्रतिभा छ यहाँका विद्यार्थीमा, यो प्रमाण पनि हामी यहाँहरूको बीचमा पेश गर्दैछौँ। र साना साना नानीहरूलाई आफ्नो प्रस्तुतिको लागि अग्रभागमा आइदिनु होला। र एकचोटि सबैले जोरदार ताली सम्मान।
ल समयलाई अब ध्यान दिउँ, फटाफट लगाउँ।
र योगेश बाबु त्यसलाई प्रबन्ध मिलाउनु होला र सबैले।